नमस्ते दाइ,
ओ मेरो भाइ, हेलो।
हामी आएको छौँ मेघौली। दाइ, यो ठाउँको नाम के हो?
Wow. Yes, Meghauli Bharatpur Metropolitan City 27 and Sisan Baniya. Source of inspiration here to motivate us.
आमा, यो bro dream come true man.
Oh
यहाँ त कति धेरै फुटबलको गेमहरू हेरेको छ हामीले। हजुरले कति वर्ल्ड रेकर्डहरू हान्नु जस्तो हान्नु के
होइन, वर्ल्ड रेकर्ड भन्ने त भएन, बट अब हरि खड्का दाइले हँसाउनुहुन्छ, मैले पनि सकेको छैन, भाइले त्यत्रो सक्यो भनेर उत्प्रेरणा दिनुहुन्छ कि। हरि खड्का अनि राष्ट्रिय कोभिड ठ्याक्कै 6 घन्टासम्म पनि उफ्रिन्थेँ म, पसिना पुरै निकालेर
कोभिडको टाइममा हो 300-400 हान्नु भएको हेडिङमा त ए। यहाँ चाहिँ खिच्ने तरिका कस्तो हो तपाईँको?
खिच्ने ट्याक्कै यहाँ एउटा बोतलले अडाउने, एउटा बोतल राख्ने, अनि यतिमा सीमितमा यता जान नि पाइनँ, उता जान नि पाइनँ।
यतापट्टि एभ्री टाइम सेम एङ्गल।
ए
हामी पनि हानौँ न आज।
हानौँ हानौँ, हान्नै पऱ्यो नि।
Let's go. हजुरले कति राम्रो खेल्नुहुन्छ
दाजु, यो ठाउँको बारेमा के छ हजुरको?
अब सबै।
मेघौली एज अ प्लेस चाहिँ कस्तो हो यो ठाउँ?
ओके, हजुरको पहिलो टाइम हो
मेरो पहिलो टाइम त होइन हो, तर मैले बिर्सेँ कि म यता ड्राइभ चाहिँ गइरहेको छ, म बसेको छु कि छैन चाहिँ मैले बिर्सेँ। म घुमेर रहेछु, मजाले बसेर रहेछ।
बस्नु। त्यसो भने अब डेफिनेटली यहाँबाट देखेर भएको मेघौली एयरपोर्ट 2021 सालमा स्थापित टाइगर टप्स जङ्गल लजको बारेमा त सुन्नुभयो नि पहिला, जसले पर्यटकहरू एभ्रिडे 3-4 पटक हवाईजहाजै आउँथ्यो यो मैदान।
हजुर हजुर हजुर।
यो जुन एयरपोर्ट छ यो पुरानो एयरपोर्ट, पुरानो हो, भरतपुरकै थिएन।
ए, यो पुरानो एयरपोर्ट हो कि? 2000 कति भन्नु नेपाली 21 ए विक्रम सम्वतमा।
21 नेपाली 2021। हजुर, टाइगर
त्यतिखेर चाहिँ हन्टिङको लागि यताउति राजाहरू आउने पुरानो पुरानो समयमा भयो, अनि त्यसपछि चाहिँ अहिले चालु छैन।
हो। अहिले प्याराजम्प लास्ट मन्थसम्म प्याराजम्प सेनाका यहाँबाट हो हुन्छ।
यहाँको घुम्ने ठाउँ के के होला दाइ, कस्तो हो?
अब एब्सोल्युटली थारू कल्चर हामी यहाँबाट बाई वाकिङ 7-8 मिनटमै हामी गयौँ भने नि त्यसलाई चाहिँ थारू कल्चर, थारू होइन होमस्टेहरू पनि टन्नै छन् त्यहाँ छ, त्यहाँ छ।
होमस्टे त होइन, थारू होमस्टे नै छ यता। हजुर,
त्यसपछि कुमालहरूको गोलाघाट छुटाउनै नहुने,
गोलाघाट फेरि म आएको छु क्या
त्यही भएर त्यहाँ भिजिट गराउन पनि मलाई साह्रै रहर थियो कि हजुरलाई।
दाइ। अब ठ्याक्कै हाम्रो टाइमिङ पनि राम्रो होला जस्तो छ। दिउँसो अलिक गर्मी पनि बढी थियो। मलाई त्यो बाहेक चाहिँ मेघौलीमा यहाँ हरेक घर बाटो जहाँ पनि चितवनभरि नै बाटो, अघि हामी साथीभाइहरू कुरा कस्तो राम्रो बाटो यति भइदियो त भन्ने कुरा थियो। बाटो असाध्यै राम्रो छ र जहाँ गए पनि घरको बनावटदेखि अलिकति त्यो टिपिकल नेपाली घरहरू देख्न पाइँदाखेरि चाहिँ राम्रो लाग्दो रहेछ। चटक्क मिलेको छ घरहरू, एकदम राम्रो छ, भाइबै राम्रो छ मेघौलीको। बाबुहरूलाई पनि चिनाउँ न त।
आऊ न बाबु, ल उनी बिलभेड क्रिस मेसी फ्यान भनेर चर्चित छन्। बिलभेड रोजे अब यहाँ यही छ त हो जहाँ उनीहरूले ओ लुक भन्नै पर्दैन। Messi fan to your celebration and latest one. Oh that's unbelievable. Mbappe, yeah, he likes Mbappe too. You know him, you know him. के भन्
Sisan Baniya lover.
के छ ब्रो, ठिक छ
हामी पनि हान्नु पऱ्यो नि यस्तो पपुलर कौसीमा आएपछि त।
है?
अँ, त्यही त।
त्यो मेरो त ड्रिम कम ट्रुहरू भएको भएछ यार। ड्युड, एउटा ट्रिपमा Durgesh Thapa gig in Holi and Mohan दाईको छत
अँ, सर, यो त अति अति एपिक भइरहेछ हाम्रो ट्रिप त अति एपिक भइरहेछ।
होइन?
Epic adventures. During coronavirus time, almost 5 to 6 hours daily I practice juggling. That's why.
अहिले फुटबल छैन,
अहिले कस्तो त्यही फुटबल बिग्रिदिएर हेर न, बिग्रिदिएर हराएर
अब दाईसँग टिकटक बनाउने हो। हजुरको के आइडिया छ टिकटकको? कसरी टिकटकको लागि कसरी हो?
टिकटकको लागि
जो जसलाई सुरु गर्नु मन छ आइडिया कसरी निकाल्नुहुन्छ कि जे हुन्छ त्यही हो कि फ्याट कतिखेर आउँछ कि के हो?
मैले यस्तो छ, त्यही अनुसार हो। अब यतिखेर है, ए YouTube lovers, keep watching famous YouTuber Sisan Baniya's YouTube channel. Keep spreading message, keep promoting tourism.
Respect.
Respect, respect.
दाईको सिग्नेचर लाइन्सहरू टन्नै छ।
टिकटक दाइ, टिकटक, अब टिकटक टिकटक हानौँ।
होइन,
3, 2, 1।
We are Baniya West lovers. Say yes to guess we never know. Disrespect, disrespect. मैले
We are ए यसो गरौँ न त, नत्र यसलाई हामी गोलाघाटमा गरौँ अनि we are Meghauli lovers गरौँ।
त्यता बेस्ट होला।
हो, जाम घाम पनि ढल्किएछ।
अँ।
ल भागिहालौँ।
Thank you, सही ठाउँमा ल्याइदिनु भयो। यो ठाउँ त नेपालकै हो है, कति रमाइलो ठाउँ छ यो। यस्तो राम्रो ठाउँमा हुर्किनु भएको छ। हामी I think त्यही पिएसएनको काम गर्दाखेरि अलिक क्लोज हुन पायौँ नि त। तपाईँले आफ्नो स्टोरी पनि मलाई भन्नुभएको थियो, मलाई साह्रै इन्सपायरिङ लाग्थ्यो। अनि कतिजनालाई अब तपाईँ त अब हँसी मजाकमा टिकटकहरू बनाइराख्नुहुन्छ। आज अलिकति अडियन्स हाम्रो यो युट्युब च्यानलको अडियन्सलाई पनि तपाईँको बारेमा अलिकति केही भनिदिनुहोस् न। तपाईँ चाहिँ कसरी चाहिँ डोनेट ब्लड गिभ लाइफमा चाहिँ कसरी आउनुभयो हुन्छ नि, र तपाईँको कसरी सुरु भयो अलिकति भनिदिनुहोस् न टिकटक।
अब सबैभन्दा thank you so much बाबु होइन, वान अफ my favourite जसले हामीलाई पनि उत्प्रेरणा दिइरहनु भएको छ। Thank you so much for coming in beautiful and unparalleled place Meghauli. अब हजुरले सोधिहाल्नुभयो कसरी यो रक्तदान क्षेत्रमा जोडिनु भयो, केबाट भन्ने कुरा यो धेरैले सोध्ने गर्नुहुन्छ। 2049 सालमा म 8 वर्षको हुँदा केही ती दृश्यहरू दिमागमा अझै छचल्किरहेको छ। बुवाको निधन, तोरी पिल्ने मेसिन जहाँ पिना निकालिन्छ नि, त्यहाँ हात बेरिएर तोरी पेल्ने मेसिनबाट यहाँबाट छिरेको हो कि छिनेको, यो चाहिँ हजुरलाई थाहा थिएन होला।
ए यो चाहिँ मलाई थाहा थिएन।
हो, सानैबाट त्यो भनेको त अब 8 वर्षको उमेरमा त सोचिन्न नि, पछि समाजसेवामा लाग्छु, रक्तदान कार्यक्रम रक्तदान गर्छु भन्ने। तर त्यसले पछि पछि
त्यो भएर अनि बुवालाई
हो ब्लडको कमी भयो अनि बाटोमा लाँदा लाँदै चनौलीमा चाहिँ बुवाको दुःखद निधन भयो।
ब्लडको कमी भयो। हजुर।
त्यसले पनि साह्रै अब दुखित तुलाइरहेको। त्यसपछि रगतको अभावले चाहिँ कसैको ज्यान, रक्त अभावकै कारण त हो नि, अब टाइममै पुर्याउन पनि सकिएन। त्यसपछि रक्त अभावको कारण त्यसले चाहिँ मलाई कसैको जीवन रक्षा रक्तदान गरेर सकिन्छ भने किन लाग्ने भन्ने कुराले चाहिँ मलाई अभिप्रेरित गर्यो।
अनि तपाईँले टिकटक सुरुभन्दा धेरै अगाडिदेखि ब्लड डोनेटमा चाहिँ लगिराख्नु पऱ्यो।
18 वर्षको उमेरबाटै, म अहिले अब 41 लागेँ, 18 वर्षको उमेरबाटै पहिल्यैबाट चाहिँ रक्तदान महादान भन्ने शब्द सुनिरहेको। सबैभन्दा ठुलो दान रक्तदान, न पिएचडी गर्न पर्ने न सम्पत्ति चाहिने, त्यसले कसैको जीवन रक्षा हुन्छ भने किन नगर्ने भन्ने, अनि सक्ने पनि त्यही, अनि महादान पनि त्यही भएको हुनाले चाहिँ दिँदै गएँ। मानिसहरूलाई अझ मोटिभेट गर्दाखेरि चाहिँ ओहो दिमागमा तरङ्गित भएपछि त दिमदिम हुन्छ कि जस्तो, त्यस्तो धेरै पाएँ मैले चाहिँ।
हजुर, अब फरक परेको नि मैले अनुभव गरेको छु, किनकि हजुरको पोस्टबाट थाहा हुन्छ हजुरले मान्छे भेला पारेर अरूलाई नै मोटिभेट गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै thank you दाइ।
एकदम एकदम हजुरहरूको।
यसको बारेमा अलिकति भन्न मिल्छ दाइ, ब्लड डोनेसन कसरी वर्क गर्छ, अरू कसैलाई इन्ट्रेस्ट छ भने यस्तो कुरा म पनि केही गर्न चाहन्छु, मलाई पनि ब्लड डोनेट गर्नु पऱ्यो भने कहाँ कहाँ चाहिँ सम्पर्क राख्दा हुन्छ, कसरी काम गर्छ यो?
अब धेरैले सोध्नुहुन्छ, अब मैले रक्तदान गरिरहेको अनि भिडियोहरू राखिरहँदाखेरि यङ जो 18 पुगेर 19, 20, 21 वर्षको धेरैको म्यासेज आउँछ, कहाँ कहाँ हुन्छ हामीलाई पनि जानकारी दिनु, अनि प्रब्लम समस्याहरू पनि जनाउनुहुन्छ। हामीले दिन्छौँ, हामीले भनेकोलाई पाउँदैन भन्ने प्रश्नले पनि मलाई साह्रै दुःखी तुल्याउँछ। नेपालको परिप्रेक्ष्यमा त्यो दुःख लाग्दो पनि हो, व्यवस्था सिस्टम कहाँ के भइरहेको त्यसले दुःखी चाहिँ तुल्याउँछ। तर जीवन रक्षाको केसमा त ती कुराहरू त सोच्ने होइन नि। कसै चाहिँ अब मृत्युको समयमा छटपटाइरहेका छन्, हजुरले दिन सक्नुहुन्छ, हामीले दिन सकिन्छ भने केही सोच्न मिल्यो? मिलेन नि त, दिएर बचाउनु पऱ्यो। अब कहाँ कहाँ भन्ने रक्तदान कार्यक्रम त भइराखेका हुन्छन्। अहिले चाहिँ खुसी लाग्छ, धेरै रक्तदान कार्यक्रम भइरहन्छ। अब डरै नमान्न पर्ने, खेर गइरहने रक्तकेशिकाहरू ती 3 महिनामा सम्पूर्णलाई थाहै छ, ती 3 महिनामा खेर जानेले बाँच्ने हो नि त, कोही फेरि बन्छ। त्यो कारणले रक्तदान भइराखेको हुन्छ। अब सोसल मिडिया धेरैले युज गर्नुहुन्छ। अब रक्तदान गर्ने भनेको 18 वर्षको उमेरदेखि हो, एकदमै हेल्दीले 17 वर्षको उमेरमा पनि दिने गर्नुहुन्छ। त्यही भएर सोसल मिडियामा पनि आइरहेको हुन्छ रक्तदान कार्यक्रम कहाँ,
हजुरलाई पनि सम्पर्क गर्नु खोजिरहेको हुन्छ होला मान्छेहरूले।
हजुर आइरहेको हुन्छ। मलाई आवश्यकता पर्दा पनि आइरहेको हुन्छ। त्यसपछि कहाँ गएर दिने हो हामीलाई भन्नु है, हजुरले भएको बेलामा हामी पनि दिन चाहन्छौँ भनेर +2का विद्यार्थीले पनि भनेको गर्दा चाहिँ साह्रै खुसी लाग्छ मलाई।
हजुर, धेरैलाई इम्प्याक्ट पनि पार्नु भएको छ। अब के छ त तपाईँले I think लाइफमा सबैले आफ्नो पर्पज खोज्या हुन्छ, म कसरी चाहिँ के गर्न सक्छु यो संसारमा, मेरो केही भ्याल्यु जाओस् भनेर जाने हो नि त।
हो,
सो त्यो अनुसारले हजुरले अब चाहिँ के छ, हजुरको टिकटकमा त हजुर हुनुहुन्छ, तपाईँले अलिअलि कमर्सियली पनि गरिराख्नु भएको छ, तर मोस्टली त ब्लड डोनेसनको लागि गरिराख्नु भएको छ। त हजुरलाई केमा देख्न पाइन्छ हामीले के?
मैले कोही कतै कसैसँग चाहिँ परिचय कार्यक्रम कहीँ इन्ट्रोडक्सन दिन पऱ्यो भने सबभन्दा सुरुमै म रक्तदाता भनेर भन्ने गर्छु। त्यसले नै मलाई आत्मसन्तुष्टि, त्यसले नै मलाई चाहिँ एकदमै खुसी तुल्याउँछ। अब अरू सन्देशमूलक पनि मैले अब टिकटक हजुरले भन्नुभयो हो, टिकटकले नै मलाई प्लेटफर्म दिएको हो। अब we are peace say no to war, यो नै मलाई चाहिँ अब चिनाउने र एउटा प्लेटफर्म दिने आधार रह्यो हो। मैले अबका मेरो बाँकी जीवनमा चाहिँ रक्तदानकै क्षेत्रमा अनि सकारात्मक सन्देश दिने क्षेत्रमै लाग्न पाऊँ, लागिरहँ, हजुरहरूको माया सम्पूर्णको माया पाएँ भने भन्ने नि छ।
हवस् त, thank you so much. योपालिको मेघौलीको स्टे राम्ररी अब त्यस्तरी लङ टाइम हुन सकेन, तर यो ठाउँको प्रमोसन गर्न हामीलाई एकदम मन लाग्यो, किनकि यस्तो ब्युटिफुल ठाउँ छ। मेबी यो गर्मीमा अलिक गाह्रो पर्ला, तर कुनै ब्युटिफुल टाइम पऱ्यो नि, खास गरी फेब्रुअरी मार्च त यहाँको पिक सिजन हो जस्तो लाग्छ। वाइल्ड एनिमल पनि अलिकति बढी देखिने, सौराबाट धेरै एनिमलहरू यहाँ माइग्रेट पनि भएको छ, धेरै कमर्सियल भएर हो हल्ला भएर यो शान्त नै रहोस्, यहाँ मिनिमम एकदमै हल्ला नपुग्ने किसिमको विकास चाहिँ होस्।
एकदम
र फ्युचरमा आउँदाखेरि स्योर तपाईँले अझ मलाई राम्ररी घुमाइदिनु पऱ्यो।
एकदम thank you so मच.
अहिले चाहिँ हामी गोलाघाट भन्दा यो ठाउँ गोलाघाटको बगरमा छौँ।
हो, यो गोलाघाट हो।
अनि अर्को अपडेट आउँदाखेरि म हजुरलाई फर्स्टमा भन्छु, हाम्रो पिएसएनको इन्टर कलेज हजुरलाई पनि धेरैले सोधिरहेको हुने रहेछ, कहिले हुन्छ कहिले।
हजुर, एकदम मलाई सोधेर हैरान छ। सफलतापूर्वक हाम्रो inter school college PSN Paradigm Sports Network जहाँ मलाई नि इन्भल्भ गराउनु भयो, खुसी लाग्यो।
हजुर हजुर
र अहिले त्यसपछि कहिले हुन्छ कहिले हुन्छ भनेर मलाई हैरान गर्नुभएको छ।
हजुर। हो, म लोकेसनको कम्प्लिकेसन त मैले अघि भने जस्तो एनएसएलहरू भइरहेछ, सबै स्पोर्टलाई सबै इभेन्टलाई प्रमोट गरौँ न, जुझ्न पर्दैन हामी। रङ्गशालामा फुटबल भइरहेछ, फुटसल भन्दा पनि अझ ग्रान्ड स्केलमा भइरहेछ। एनएसएललाई चाहिँ सपोर्ट गरौँ। हामी सिजन 1देखि नै एकदमै खुसी छौँ एनएसएल भएकोमा।
एकदम
हामीलाई थाहा छ कति त्यहाँ पनि धेरै कम्प्लिकेसन छ, उहाँले कसरी कसरी गर्नुभएको छ। योपालि एउटा एउटा टिम छानेर म स्टिल फ्री एजेन्ट हो है, कुनै ठाउँले मलाई होइन, मलाई चाहिँ अस्तिको पालि कर्णाली गएर हामीले पुरै भ्लगहरू बनाएर त्यहाँको इतिहास देखाएर एटलिस्ट केही न केही युट्युबमा छ, हामीले गर्न पायौँ। त्यसै गरी योपालि कुनै टिम छ भने एक कल पाऊँ। टिमलाई प्रमोट गर्ने त छँदैछ, टिमले कतिको सङ्घर्ष गर्छ आफैमा ट्रेनिङ र कुन ठाउँलाई रिप्रेजेन्ट गर्छ, जस्तो चितवन भने त्यो ठाउँलाई नै पनि प्रमोट गर्न पायो भने चाहिँ हामी साह्रै खुसी हुन्थ्यौँ।
वा, एब्सोल्युटली हजुर जस्तोलाई र हाम्रो चाह पनि हजुर कुनै न कुनै टिमसँग आबद्ध हुनुपर्छ।
राम्रो राम्रो। हजुर हजुर हजुर।
Definitely you will be. Donate blood,
Save life,
donate blood, donate blood.
give life, feel better.
Let us capable blood donors donate blood to needy one. Look at superstar, professional TikToker, and superstar vlogger. Everybody knows around the globe. He's in campaign, Humanity First. Respect, respect.